सीमान्त कस्बा रूपैडिहामा दोस्रो दिन लकडाउनको यो मध्याह्न बेला हो। सुनसान सडक छ, सन्नाटा पस्रेको सडकमा कुनै पनि मान्छे आइजाई आवत जावत गरिरहेको छैन। तर मालवाहक वाहनहरू पेट्रोल, सब्जी लगायत आवश्यक सामग्रीहरू नेपाल पास गरेर भारतीय भन्सारले नेपाल आफ्नो गन्तव्यसम्म पुग्ने तयारीमा रहेका छन्। नेपालगञ्ज न्युजका लागि रूपैडिहाबाट सन्तोष शुक्लाको रिपोर्ट।